खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 3 छोरम्बु स्थित सापातेलमा दाह संस्कार गरिएका दिदीभाइको शव चिहानबाट निकालेर प्रहरीले अनुसन्धान सुरु गरेको छ। स्थानीय गोविन्द बस्नेतका दुई छोरा छोरी मृत भेटिए पनि खबरै नगरी दाह संस्कार गरिएको भन्दै प्रहरीले चिहानबाट शव निकालेर अनुसन्धान सुरु गरेको हो।
उत्कृष्ट फेसन डिजाइनिङ कोर्स र डिजाइनर वेयरका लागि दक्ष र उत्कृष्ट फेसन डिजाइनर सहित कोशी प्रदेशको पहिलो fashion studio Tanaska Fashion Studio and Fashion Institute, Biratnagar 3, Airport Mode.
साउन 22 गते बस्नेतकी 11 वर्षीय छोरी मेनिसा र 6 वर्षीय छोरा मेघराज जंगलमा मृत भेटिएका थिए। तर आफन्तले यसबारे प्रहरीलाई कुनै जानकारी नै दिएनन्। प्रहरीले घटनाको बारेमा जानकारी पाएपछि आइतबार चिहानबाट शव निकालेर अनुसन्धान सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक सुशान्त मिश्रले घटनाबारे अन्य स्रोतबाट जानकारी आएपछि कानुनी प्रक्रिया पूरा गर्न शव उत्खनन गरिएको जानकारी दिए। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। गत बिहिबार बस्नेतका 3 छोराछोरीसहित 6 जना बालबालिका हराएका थिए। खोजी गर्ने क्रममा साँझ अन्य 4 जना नजिकैको ओडारमा सकुशल फेला परेका थिए। मेनिसा र मेघराजको लडेर मृत्यु भएको आफन्तको भनाइ छ।